घर बनाउँदा वास्तुलाई कतिको महत्व दिनुपर्छ र यसले अब के के असर गर्छ? वास्तुलाई बिल्डिङको एउटा प्राचीन विज्ञानको रूपमा चिनिन्छ। यसलाई चाहिँ अब नेपालमा मात्र नभई जापान, इन्डिया त्यस्तै चाइना जस्ता देशहरूमा पनि पालना गरेको पाइन्छ। वास्तुमा जग्गाको आकारदेखि बिल्डिङको विभिन्न स्थानहरू, यसको चाहिँ अब मूल ढोका, त्यस्तै अब living room, bedroom, kitchen, bathroom, यसको चाहिँ डिरेक्सन कता राख्ने, कुन दिशामा राख्ने, पोजिसनहरू कस्तो मिलाउने र अब त्यसमा चाहिँ कलर पेन्टिङ कस्तो गर्नेदेखि यस्ता विविध पक्षहरू पर्छन्। साथै अब हावाको बहाव र घामको प्रकाश यो हिसाबले पनि उपयुक्त हुने गरी यो वास्तुको आधारमा डिजाइन गरिन्छ। वास्तु अनुसारकै डिजाइन र निर्माणले तपाईँको घरको परिवारमा चाहिँ सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास मानिन्छ। अब यसरी वास्तुले तपाईँको घरमा चाहिँ कसरी सुख आउने यसको बारेमा अहिले बुझ्नु भएन भने तपाईँले अब हाम्रो निर्माण फेस्टमा आएर पनि त्यहाँ वास्तु गुरुहरूसँग बसेर यसको चाहिँ प्रभाव कसरी पर्छ भनेर बुझ्न सक्नुहुन्छ। कतिपयले अब वास्तुलाई चाहिँ अन्धविश्वासको रूपमा माने पनि धेरैजनाले अहिलेसम्म पनि अब त्यही आधारमा नै जग खन्ने, जग खन्नको लागि साइत हेर्नेदेखि पछि डिजाइन गरेर त्यही अनुसार नै निर्माण गरेको पाइन्छ। र अब वास्तुको पालना गरेर घरको निर्माण गर्दा जुन मूल ढोका हुन्छ त्यसलाई चाहिँ अब पूर्व अथवा उत्तर दिशामा बनाइन्छ। त्यस्तै लिभिङ रुमलाई उत्तरतर्फ, किचन दक्षिण पूर्व दिशामा बनाइन्छ। तर अब बाथरुमको निर्माण गर्दा कहिले पनि उत्तर पूर्वको दिशामा चाहिँ बनाउन हुँदैन। साथै अब घरको जुनसुकै कोठामा पनि कालो रङको चाहिँ कम प्रयोग गर्ने अथवा यसको प्रयोगलाई चाहिँ निषेध गरिएको हुन्छ। साथै तपाईँले अब घर निर्माण गर्दा वास्तु अनुसार नै बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो र आफ्नो अब परिवारको सबै सदस्यको कुण्डली हेरेर अथवा चाहिँ अब ग्रह दशा कस्तो छन् त्यो हेरेर त्यही अनुसार डिजाइन गर्नुभयो भने त्यसको लागि परामर्श लिनको लागि कुनै एउटा वास्तु गुरु अथवा वास्तु विशेषज्ञसँग छलफल गर्नुभयो भने तपाईँलाई उपयुक्त हुन्छ। अब हामी टेक्निकल पर्सन भएको भएर हामीलाई अब यो वास्तु सम्बन्धी पूर्ण जानकारी नहुन सक्छ। त्यसैले तपाईँले यदि अब वास्तुमा विश्वास छ, वास्तु अनुसार नै घर निर्माण गर्ने सोच्नु भएको छ भने यसको बारेमा विस्तृत परामर्श लिनको लागि तपाईँ हाम्रो घर निर्माण फेस्टमा चाहिँ आउन सक्नुहुन्छ, जुन चाहिँ फागुन 15, 16 र 17 गते काठमाडौँको बुद्ध नगर क्वालिटी ब्याङ्क्वेटमा हुँदैछ। यहाँ आएर तपाईँले निशुल्क रूपमा विभिन्न वास्तु गुरुहरूसँग वास्तु सम्बन्धी ज्ञान र लामो समयको अनुभव भएकोसँग बसेर विस्तृत रूपमा परामर्श लिन सक्नुहुन्छ। साथै यदि तपाईँलाई चाहिँ अब वास्तु सम्बन्धी ज्ञान र अनुभव तपाईँ आफैलाई छ भने तपाईँ अब सहकार्य गरेर यहाँ आएर अरूलाई तपाईँले परामर्श दिन पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।